स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। यस कार्यक्रम मार्फत हामी सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी गराउँछौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर तथा बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। केही दिनदेखि लगातार ओह्रालो लागेको नेपाली पुँजी बजार मंगलबार भने उकालो लागेको छ। मंगलबार नेप्से परिसूचक वृद्धि भई 1717.45 बिन्दुमा पुगेको छ, जुन सोमबारको तुलनामा 22.64 अङ्कले बढेको हो। प्रतिशतमा 1.34को वृद्धि हो। मंगलबार सबैभन्दा बढी बीमा समूह 172.11 अङ्कले बढेको छ। त्यसैगरी होटल समूह 78.21 अङ्क र बैंकिङ समूह 21.26 अङ्कले बढेको हो। मंगलबार बजार खुले लगत्तै 2 घण्टासम्म ओह्रालो लागेको सेयर बजार कारोबार सकिन 1 घण्टा अघिबाट मात्र उकालो लागेको थियो। मंगलबार सबै समूहको सेयर मूल्य बढेको छ। कुल 143 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 6 करोड 31 लाख 75,294 रुपैयाँको टर्नओभर भएको छ। मंगलबारको सेयर बजारको जानकारीको लागि हामी दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राली स्टक ब्रोकर नम्बर 38मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी विष्णुराज ओझाबाट।
आज चाहिँ अलिक सकारात्मक देखियो, आज खुसीको क्षण पनि हो। 1694बाट सुरु भएको बजार सुरुमा त हिजो जस्तै मार्केट घटाएको क्रमलाई कन्टिन्युटी दिएको जस्तो देखिन्थ्यो। फेरि सडनली बिचमा चाहिँ बजार चाहिँ एकैचोटि धेरै धेरै नै बढ्यो, 1718सम्म पुग्यो। 1700 फेरि बिचमा अलिकति घट्दाखेरि अलिकति फेरि अलिकति चाहिँ अब घट्ने हो कि भन्ने थियो, फेरि लास्टमा चाहिँ बढ्यो, सबै हरियो छ। आज बजार सकारात्मक छ। बजार दुई दिन लगातारै घटेको छ, 30 अङ्क 40 अङ्क 30 अङ्क 40 अङ्क त ठुल्ठुलो इन्डेक्समा घटेकोले आजकल मार्केट अब चाहिँ किन्ने बेला हो कि कतै यो रेटमा चाहिँ हिजोको अस्तिको प्राइसमा चाहिँ धेरै ठुलो अमाउन्टमा चाहिँ फरक परिसकेको छ। अब किन्ने मान्छेले अलिअलि गरेर किन्न खोजिरहेका छन्, डिमान्ड पनि देखिरहेका छ। इन्सुरेन्स कम्पनीहरूमा पनि डिमान्ड देखियो, ब्याङ्कहरूमा पनि डिमान्ड देखिरहेको छ। त्यो डिमान्डको कारणले चाहिँ अब किन्ने मान्छे बढ्यो भन्ने बुझ्नु पऱ्यो हामीले चाहिँ। धितोपत्र बोर्डले त किन्ने बेला भयो भनेर भनिसकेकै छ, राम्रो विज्ञप्ति निकालेको छ। एउटा बजारको हाम्रो अब भनौँ यहाँको हाम्रो सुपर रेगुलेटरीको नाताले पनि अब बजारलाई उसले हेर्ने दृष्टिकोणले अब आत्तिनु हुँदैन इन्भेस्टर। धितोपत्र बोर्डले भन्दा भन्दै पनि बजार जुन 5 अङ्क एकै दिन घट्यो, 5 अङ्क एकै दिन घट्दा र 5 अङ्क एकै दिन बढ्दाखेरि त्यो चाहिँ मान्छेहरू चाहिँ त्यो कन्फ्युजनमा भएको जस्तो भेटेँ मैले चाहिँ। एकै दिन 5 अङ्क घट्यो, दोस्रो दिनै 5 अङ्क बढ्यो, त्यसको लजिक केही पनि छैन। मान्छे अब बजार चाहिँ कहीँ घट्ने हो कि घट्ने हो कि भनेर अब अलिअलि अब बजारमा हल्लाहरू पनि हुँदै आए। अब लगानीकर्ताहरू कसो भने म चाहिँ हल्ला त्यो हल्लाकोमा लागेर नयाँ लगानीकर्ताहरूले अलिअलि सेयर ल बेच्नुपर्छ भनेर बेचेको देखियो। नर्मली त्यो हल्लामा बसेर लगानी त्यो हल्लाको आधारमा लगानी नगर्नुपर्ने हो, सोचेर बुझेर लगानी गर्नुपर्ने हो। किनभने ब्याङ्कहरूले रिटर्न दिने बेला पनि भइरहेको छ, राम्रै छ। अहिले बजार घट्नुपर्ने अहिले यो समय पनि होइन। आज समग्र रूपमा त मार्केट थामेको देखिन्छ सर। यसो हेर्दाखेरि डिमान्ड पनि देखिराखेको छ, ब्याङ्कहरूमा पनि राम्रै डिमान्ड रिटर्न दिने राम्रा कम्पनीहरूमा चाहिँ राम्रै डिमान्ड देखिराखेको छ। यसले गर्दाखेरि के छ भनेपछि बजार चाहिँ जुन चाहिँ जस्तो जसरी चाहिँ अब यो बजारमा जुन हिसाबको हल्ला भइराखेको छ एकदमै घट्छ भन्ने त्यस्तो नहुनुपर्ने हो जस्तो मलाई लाग्दछ। बजारमा चाहिँ अब यो बिस्तारै अब किन्दाखेरि किन्ने बेला हो, बिस्तारै बिस्तारै गरेर किन्दै गयो भने पनि बजार अलिकति घट्ला अलिकति बढ्ला, तर समग्रमा अलिअलि गर्दै किन्दै गयो भने अब इन्भेस्टरलाई राम्रै हुन्छ, फाइदै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 1800 प्लस भएको इन्डेक्स अब अहिले आएर हाम्रो चाहिँ झन्डै झन्डै 1700मा आइसक्यो, 1700तिर आइसक्यो भन्नाले 1-200 अङ्ककै फरक परिसकेको छ। अब त्यतिखेर प्रफिट बुक गर्ने संस्थाहरूले पनि अब किन्न सुरु गर्छन्, किन 200 अङ्कको फरकमा, 150-200 अङ्कको फरकमा अब संस्थाहरूले किन्ने बेला पनि हुन्छ। अब संस्थाहरू पनि किन्न तयारी गरिराखेका होलान्, केही संस्थाहरूले किने पनि होलान्। अब बजार अलिअलि तलमाथि हुनु त स्वाभाविक हो, तर किन्दाखेरि अब अहिलेबाट बिस्तारै किन्दै गर्दा फाइदै होला जस्तो लाग्छ मलाई।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले हरियो खुर्सानीको बजार अवस्था देखाउँदैछौँ। तरकारी तथा अचारमा स्वाद बढाउन खुर्सानीको प्रयोग गरिन्छ। विशेष गरी हरियो खुर्सानीको सेवनलाई राम्रो पनि मानिन्छ। मात्रा मिलाएर हरियो खुर्सानी प्रयोग गर्न सके विभिन्न रोगहरूको संक्रमणबाट बच्न सकिने बताइन्छ। नेपालमा बागमती र नारायणी अञ्चलका जिल्लाहरूमा खुर्सानीको उत्पादन राम्रो हुन्छ। नेपालको उत्पादनले नधानेपछि भारतबाट समेत खुर्सानी आयात हुन्छ। उपत्यकाको तरकारी बजारमा यति बेला धादिङको जीवनपुर, काभ्रेको पाँचखाल, भक्तपुर, मकवानपुरको पालुङमा उत्पादित खुर्सानी भित्रिरहेको छ। कस्तो छ त हरियो खुर्सानीको बजार अवस्था? लागौं कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
मसँग भक्तपुरको अनि पाँचखालको अनि पालुङको। पाँचखालको अलि सानो क्वालिटी, अलि पिरो हुन्छ। भक्तपुरको चाहिँ अलिक ठुलो क्वालिटीमा हाइब्रिड स्टाइलको कम्ती पिरो हुने, धेरै राम्रो त्रिशुली या पाँचखालको भन्छ। गाउँघरको हाम्रो नेचुरल भएकोले गर्दाखेरि उहाँको चाहिँ स्वादिलो हुने, धेरै पिरो हुने भन्ने मानिन्छ, त्यही चाहिँ धेरै बिक्छ। किने भन्दा सस्तो पनि बेच्नुपर्ने अवस्था आउँछ अनि नबिक्दाखेरि फ्याँक्नुपर्ने पनि आउँछ। असार साउनमा राम्रो दाम पाइन्छ, त्यति बेला फ्याँक्नुपर्ने पनि हुन्छ, धेरै कमाइ पनि हुन्छ। अकबरे पनि अब यहाँ दुई खालको क्वालिटीको आउँछ, एउटा डुप्लिकेट एउटा ओरिजिनल। गाउँघरको राम्रो खालको आउँदाखेरि स्वादिलो हुन्छ, राम्रो बिक्री पनि हुन्छ। त्यो चाहिँ 200 देखि 300 रुपियाँ केजीसम्म बिक्री हुन्छ अकबरे चाहिँ।
यो त एक दिन बसेपछि बिग्रिन्छ। अब हिजोसम्म 500 बेचेको खुर्सानी आज 400 नि बिक्यो है। फाल्न पर्छ, घाटा पर्छ नि। अब अहिले यो 400 बिहान एक ढक बेच्यो भने दिउँसो 300 नि बिक्दैन। अनि नबिकेपछि यो बासी रहेपछि काम नलाग्ने हुन्छ, भोलि फाल्न पर्ने हुन्छ। कहिले 700 800 नि पुग्छ यो, कहिले 300 नि पुग्छ, कहिले 200 नि पुग्छ। अब ठेगान हुँदैन कि यो भाउ। इन्डियाबाट नि आउँछ, अहिले चाहिँ इन्डियाको छैन सिजन, अहिले पछि धादिङतिर खुर्सानी पिरो नि हुन्छ, मिठो नि हुन्छ। अकबरे खुर्सानी झन् पिरो हुन्छ, मिठो नि हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। बजारमा आएका वा आउने तयारी गरिरहेका कुनै वस्तु तथा सामानको फिचर यो सेगमेन्टमा देखाउँछौँ। आज पनि हामी तपाईँलाई म्याट्रेसहरू देखाउँदैछौँ। बजारमा विभिन्न ब्रान्ड र भेराइटीका म्याट्रेसहरू पाइन्छन्। तिनीहरूको आकार, साइज र क्वालिटी अनुसार बजार मूल्य पनि फरक फरक हुन्छ। आज हामी तपाईँलाई किङ कोइल ब्रान्डका म्याट्रेसहरू देखाउँदैछौँ।
King Koil as a brand यो 115 वर्ष इतिहास बोकेको कम्पनी हो। It's an American brand. अमेरिकाबाट सुरुवात भएर चाहिँ अहिले संसारको 115 वटा भन्दा बढी देशमा चाहिँ यो म्याट्रेस बिक्री वितरण भइरहेको छ। र नेपालमा हामीलाई यो म्याट्रेस लिएर आएको करिबन 3 वर्ष भइसक्यो। सुरुमा चाहिँ ल्याउँदाखेरि हामीले किङ कोइलको स्प्रिङ रेन्ज मात्रै लिएर आएका थियौँ र अहिले चाहिँ रिसेन्टली एक महिना अगाडि चाहिँ हामीले किङ कोइलको चाहिँ मास मार्केटलाई हुने गरी 4 इन्ची र 5 इन्चीको म्याट्रेस पनि बजारमा लिएर आएका छौँ। किङ कोइलका सबै म्याट्रेसहरू चाहिँ डक्टरहरूले चाहिँ यसलाई अप्रुभ गरेका छन्। हाम्रो यो ढाड दुख्ने प्राय प्राय सबैकै प्रब्लम अहिले यो ढाड दुख्ने समस्याहरू भइरहेको हुन्छ। दिनभरि मान्छेलाई अफिसमा बसिरहेको हुन्छन्, अफिसमा बस्ने सुत्दाखेरि पनि कम्फर्टेबल तरिकाले सुत्न सकिरहेको हुँदैनन्। त्यसले गर्दाखेरि चाहिँ यो ढाड दुख्ने समस्या चाहिँ प्रायः अहिले सबैलाई भएको हामीले देख्छौँ, सुन्छौँ। प्रायः चाहिँ यहाँ मान्छेहरूको सोच चाहिँ कस्तो छ भन्दाखेरि स्प्रिङ म्याट्रेस चाहिँ सबैको लागि हुँदैन, सबैलाई कम्फर्टेबल फिल हुँदैन भन्छन्, तर त्यस्तो चाहिँ होइन। संसारमा नेपाल, इन्डिया यो दुईवटा मार्केटलाई छोडेर यदि अरू संसारभरिकै मार्केट हेर्ने भए प्रायः स्प्रिङकै चलन छ। र स्प्रिङ म्याट्रेस पनि थरी थरीका हुन्छन्। धेरै लचक भएको स्प्रिङ म्याट्रेस भयो भने चाहिँ त्यसमा चाहिँ सुत्दाखेरि कम्फर्टेबल फिल हुँदैन। लचक कम तर स्मुथ अनि सफ्ट भएको म्याट्रेसहरूमा चाहिँ सुत्दाखेरि चाहिँ ढाडलाई चाहिँ राम्रै हुन्छ। इनफ्याक्ट स्प्रिङ म्याट्रेसहरू चाहिँ ब्याक पेनको हिसाबले चाहिँ त्यसलाई रिलिफ हुने म्याट्रेसहरूमध्ये पर्छन्। किङ कोइलमा चाहिँ दुईवटा रेन्ज छ, एउटा स्प्रिङ रेन्ज, एउटा बन्डेड रेन्ज। स्प्रिङ भनेको चाहिँ एउटा प्रिमियम लेभलको लागि हो। यसको बेसिक रेन्ज चाहिँ तपाईँको 25,000बाट सुरु हुन्छ र 1 लाखभन्दा माथिका म्याट्रेसहरूसम्म छन्। विशेष गरी चाहिँ होटेलहरूतिर चाहिँ प्रायः यो म्याट्रेस युज हुन्छ। र पछि गएर चाहिँ हामीले बन्डेड म्याट्रेस लन्च गऱ्यौँ, त्यो चाहिँ मास मार्केटको लागि। बन्डेड सिरिजभित्र चाहिँ एउटा हाम्रो म्याट्रेस छ यो 5 इन्चीको। यो म्याट्रेस चाहिँ अधिराज्यभरि अहिले अरू कुनै पनि कम्पिटिटर ब्रान्डहरूमा छैन। यसको एउटा विशेषता चाहिँ कस्तो के छ भन्दाखेरि चाहिँ एकतिर सफ्ट, एकतिर चाहिँ हार्ड सर्फेस। कसैलाई चाहिँ यदि सुत्दाखेरि चाहिँ हार्ड सर्फेस मनपर्छ भने त्यसलाई चाहिँ म्याट्रेसलाई फ्लिप गरेर हार्ड सर्फेसतिर राख्न सकियो। अनि होइन सफ्ट हिसाबले सुत्ने हेबिट छ भने चाहिँ यसलाई डुअल पर्पजको लागि यसलाई युज गर्न सकिन्छ। सफ्ट र हार्ड भएको हुनाले यसको नाम पनि, यो मोडलको नामलाई पनि अर्थो डुबे भनेर राखेको छ। 17,000देखि रेन्ज चालु हुन्छ र 30-35 हजारसम्म जान्छ यसको रेन्ज। अनि यसमा चाहिँ 5 वर्षको वारेन्टी हामीले दिइरहेछौँ यो म्याट्रेसमा। 5 इन्च म्याट्रेसमा चाहिँ 5 वर्षको। एउटा हामीसँग योभन्दा लोवर भर्जन पनि छ, त्यो चाहिँ 4 इन्च म्याट्रेस हो, त्यसमा चाहिँ 3 वर्षको वारेन्टी आउँछ। अलिकता बेटर म्याट्रेस जुन अहिले अरू ब्रान्डहरूमा छैन, त्यो चाहिँ यो 6 इन्च म्याट्रेस हो। 6 इन्चमा चाहिँ प्रायः अरू जति पनि कम्पनीहरू छन् उनीहरूले चाहिँ प्लेन म्याट्रेस मात्रै लन्च गरेको छ। हामीले चाहिँ विथ टपर, यो टपरको विशेषता भनेको चाहिँ यसले लग्जरी पनि फिल गराउँछ, एउटा कम्फर्ट पनि आउँछ र ब्याकको लागि चाहिँ एक्स्ट्रा सपोर्ट। तिनवटा विशेषता छ यो टपर राखेको। स्प्रिङ सिरिजको कुरा गर्दाखेरि we have 6 inch, 8 inch, 10 inch र 12 इन्च। तर 10 इन्च र 12 इन्च चाहिँ त्यति पपुलर छैन, त्यो चाहिँ ओन्ली अन अर्डर्स हामीले झिकाएर दिन्छौँ। हजुरकै साइज अनुसार कस्टमरले दिएको साइजको हिसाबले चाहिँ हामीले 15 दिनभित्र त्यो म्याट्रेस हामीले डेलिभरी गर्न सक्छौँ। स्ट्यान्डर्ड साइजको अलावा, किनभने बेड अब सबैले आफ्नो आफ्नो किसिमले आफ्नो साइज अनुसार डिफ्रेन्ट साइजको बेड बनाएको हुन्छन्। अनि त्यो बनाउँदाखेरि चाहिँ यदि कुनै अल्टर साइजको छ जुन which is not standard, non standard साइजको कुनै म्याट्रेस छ भने त्यो म्याट्रेसलाई चाहिँ हामीले विदिन 15 डेज डेलिभरी गर्न सक्छौँ। र स्प्रिङमा चाहिँ हाम्रो वारेन्टी तपाईँको 5 वर्षदेखि सुरु हुन्छ, 12 वर्षसम्मको वारेन्टी बोकेका म्याट्रेसहरू पनि छन् हामीसँग। काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै सेगमेन्टलाई हामीले कभर गरेका छौँ र फ्युचरमा 2-3 महिना पछाडि चाहिँ हामीले अझै राज्यभरि नै यसलाई बिक्री वितरण चालु गर्नेछौँ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ मंगलबारको सुन चाँदीको मूल्यको। सोमबार स्थिर रहेको सुन चाँदीको मूल्य मंगलबार भने बढेको छ। मंगलबार छापावाल सुन तोलामा 400 रुपियाँले बढेर 59,300 पुगेको छ। त्यसैगरी तेजाबी सुन तोलाको 59,050 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी पनि तोलामा 5 रुपियाँले बढेर 895 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अबको क्रममा हेरौँ मंगलबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।